Hello everyone, welcome back to my YouTube channel. आज पनि एउटा भिडियोको साथमा तपाईहरुमा आज उपस्थित भइसकेको छु। बालेन शाहले के भन्दै हुनुहुन्छ, दुईतिहाइको सरकार छ त्यही पनि भने जस्तो काम र सोचे जस्तो हुन सकेको छैन, काम गर्न सकिरहेको छैन। किन भन्दाखेरि आफ्नो पार्टीका कार्यकर्ता भ्रष्टाचारीलाई जोगाउनतर्फ सरकार लागेको भएर चाहिँ सायद उहाँले यो भनेको होला जस्तो लाग्छ मलाई। सुनौ है त फेरि के भन्दै हुनुहुन्छ।
सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला। कुनै पनि
साँच्चीकै भन्ने हो भने अहिलेका राजनीतिक दलका नेता कार्यकर्ता, राजनीतिक दलका जो पनि राजनीति गरिरहेको छ, जसले पनि गरिरहेको छ, उहाँहरूले चाहिँ खालि चुनावको निम्ति चाहिँ आश्वासन मात्र दिने र त्यस्ता खालका आश्वासन दिने काम चाहिँ कहिले पनि नगर्ने, चुनाव जितिसकेपछि चाहिँ फर्केर नहेर्ने र आश्वासन दिएर मात्र छोड्ने भएको भएर चाहिँ सायद उहाँले यसरी व्यङ्ग्य गरेको होला। सायद अहिलेको सरकार दुई तिहाईकै सरकार छ, तर काम भन्ने माखो मार्न सकेको छैन, खालि आलोचना मात्र खेपेको छ, आलोचना मात्र भएको छ। तपाईँहरूलाई के लाग्छ होइन, त्यस्तै मात्र भइराखेको छ। आलोचनाले मात्रै चाहिँ र गफले मात्रै हुँदैन, काम पनि गरेर देखाउनुपर्छ। जहिले एकअर्काको विरोध मात्र होइन, सहमतिमा काम गर्नु पर्यो। राम्रो कामलाई जसलाई पनि सपोर्ट गर्नु पर्यो क्या, विरोध होइन। त्यसले राम्रो काम गर्यो भनेर त्यसलाई विरोध होइन, त्यसलाई खुट्टा तान्ने होइन, तर राम्रो काम गर्नु पर्यो। अहिलेको सरकार चाहिँ त्यस्तै भएको छ, खालि राम्रो काम गर्नेका निम्ति चाहिँ खालि खेदो खनेर चाहिँ लागि परेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि सायद देशको विकास नभएको होला, सायद देशको विकासको निम्ति चाहिँ अझै राम्रो काम गर्न नसकेको होला, राम्रो काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट सरकारले नगरेको होला जस्तो लाग्छ। बालेन शाहले जस्तो, बालेन शाहको अहिले हाई हाई छैन, जता पनि बालेन शाहको चर्चा छ। किन? उहाँले सानसानो काम गरेर भए पनि देखाउनु भएको छ, सानसानो काम गर्दै उहाँले अहिले एकदमै राम्रो काम गरिराख्नु भएको छ। तर सरकार भन्ने चाहिँ खालि भ्रष्टाचारलाई संरक्षण गर्ने र विकास विरोधी कामहरू गर्नको लागि चाहिँ उग्र भएर लाग्ने र देशको निम्ति चाहिँ कुनै पनि कामलाई चाहिँ नसोच्ने र आफ्नो कार्यकर्ता र आफ्नो पार्टीलाई चाहिँ बचाउमा मात्र लाग्ने, भ्रष्टाचार गरेको छ भने यसले भ्रष्टाचार गरेको छ भनेर भन्न नसक्ने सरकार, आफ्नै कार्यकर्ता आफ्नै नेताहरूलाई चाहिँ यसले तैँले भ्रष्टाचार गरेको हो है भनेर भन्न नसक्ने यो भ्रष्ट सरकारले अब के कस्तो रूप ल्याउला, अब जनताको सामु अब आउने 84मा के होला यो सरकारको होइन, माहौल कस्तो आउला, भोलिको परिणाम कस्तो आउला भन्ने सोचेको छैन। कसरी हुन्छ भ्रष्टाचारलाई बचाउने, आफ्नो दलका कार्यकर्ताहरूलाई कसरी हुन्छ जोगाउनेतर्फ मात्र लागेको छ। मलाई चाहिँ बालेन शाहको यो भनाइ एकदमै मन पर्यो। तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरूलाई राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर जोडिनु होला र बालेन शाहको अलिकति फेरि भनाइ सुनौँ।
प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन।
सरकारले त्यस्ता खालका जग्गाहरू धेरै संरक्षण गर्नुपर्ने छ, तर संरक्षण गर्नुको साटो चाहिँ सरकारी जग्गालाई चाहिँ व्यक्तिगत व्यक्तिको नाममा चाहिँ नामसारी गरिदिने काम पनि यो सरकारले गरेको छ है होइन। सरकारले त्यस्तो खालको एउटा चाहिँ व्यापारी, त्यस्तो खालको एउटा चाहिँ व्यापारीहरूलाई चाहिँ सपोर्ट गरे जस्तो मलाई लाग्छ। त्यस्तो खालको एउटा चाहिँ व्यक्तिहरूलाई त्यस्तो खालको संरक्षण गर्ने, भोलि पार्टीको निम्ति चाहिँ आर्थिक सङ्कट परेको बेलीमा चाहिँ सहयोगको निम्ति चाहिँ उहाँहरूले चाहिँ पुरा ब्याक सपोर्टको लागि चाहिँ त्यस्तो मान्छेहरूलाई सपोर्ट गरेर राख्ने, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ खालि साथ र सपोर्ट गर्ने, यो भ्रष्टाचार हो भन्न नसक्ने, यो चाहिँ गैर कानुनी छ भन्न नसक्ने यो सरकारले देशलाई साँच्चीकै विकास गर्ला त, देशको निम्ति साँच्चीकै अडिग भएर अगाडि बढ्ला नि त? तपाईँहरूलाई के लाग्छ? यो सरकारको आलोचना किन सबै मान्छे अहिले तपाईँले बुझ्नु भएको होला, अहिले धेरैजसो सरकारको आलोचना गरिरहेको छ। जो कोहीले पनि गाउँ गाउँमा छ, गाउँ गाउँमा भ्रष्टाचार छ, गाउँदेखि अब प्रदेश, प्रदेशदेखि केन्द्रसम्म नै सबै एकदमै भ्रष्टाचारको चाहिँ विवेक छ होइन। त्यो कारणले गर्दा पनि सायद यो सरकारको चाहिँ अहिले एकदमै धेरै आलोचना होइन। नयाँ मान्छेहरूलाई चाहिँ काम, नयाँ मान्छे राम्रो मान्छेलाई काम गर्दाखेरि समर्थन गर्न नसक्ने यो सरकारले आफू पनि काम गर्न नसक्ने, अरूलाई पनि काम गर्न नदिने, यस्तो खालको यो भयो कि तानाशाही भयो यो सरकार चाहिँ। अहिलेको सरकार भनेको चाहिँ खालि आफ्नो निम्ति मात्र सोच्ने, म भ्रष्टाचार गर्दिनँ, मलाई सम्पत्तिको लोभ छैन भन्ने यो सरकारले किन त्यत्रो चाहिँ भ्रष्टाचारलाई चाहिँ बचाउ गर्छ? अचम्ममा चाहिँ म यो छु कि केपी ओलीज्यू, तपाईँले पनि आफ्नो कार्यकर्ता र आफ्नो भ्रष्टाचार विरोधी नेताहरूलाई चाहिँ भ्रष्टाचार गरेको हो भने चाहिँ मजाले चाहिँ कठालोमा समातेर कारवाही गर्नुहोस्। तपाईँको समर्थन गर्ने मान्छे लाखौँ उत्रिन सक्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई के कस्तो लाग्छ बालेन शाहको यो बोलीले? तपाईँहरूलाई खालि बालेन शाहलाई मात्र चाहिँ खेदो नखानुहोस्। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको यो भिडियो तपाईँहरूलाई एकदमै के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा राख्नुहोला भन्दै यति नै गर्न चाहन्छु।